हेलो हेलो, गुड इभिनिङ, सुन्दै हुनुहुन्छ है? ल सुरु गरौँ ल। गुड इभिनिङ, ल सुरु गरौँ है। ल हिजो त्यो एक दुईवटा पोइन्ट्सहरूको युजेसमा बुझाएर अगाडि बढिहाल्छ ल। जस्तै हाम्रो ट्याक्स रेटको कुरा थियो होइन, ट्याक्स पोलिसीको कुरा थियो एउटा, अर्को सब्सिडी पोलिसी थियो, अनि अर्को ट्याक्सेबल कमोडिटी थियो, अनि अर्को कमोडिटिज फर सब्सिडी, अनि अर्को एक्सपोर्टेबल, यो कसरी सबै थाहा हुन्छ, एक्सपोर्टेबल कमोडिटिज पनि थियो, अनि अर्को मार्केट म्यानेजमेन्ट पोलिसिजहरू थियो। यो सबै चिजका लागि माइक्रो इकोनोमिक्स चाहिन्छ भन्ने कुरा लेखेको हो, यसलाई म अलिकति बुझाउँछु है। ल अब ध्यान दिउँ। जस्तै ट्याक्स पोलिसी, कर नीति चाहिँ कसरी त भन्दा, कार नीति होइन कर नीति, कसलाई कर लाउने, कसलाई कर नलाउने, कस्ता वस्तुमा कर लगाउने, कस्ता वस्तुमा कर नलगाउने भन्ने कुरा थाहा हुन्छ। त्यस्तै सब्सिडी कसलाई दिने, कसलाई नदिने, कस्ता वस्तुमा सब्सिडी दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ है। जस्तै यसका लागि यो मूल्य, मागको मूल्य, प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने सुन्नु भएको छ नि त, प्राइस इलास्टिसिटी अफ डिमान्ड हो, यसको अवधारणा प्रयोग हुन्छ। मागको मूल्य लोच हो, यो छ नि, यसको कन्सेप्ट युज हुन्छ ल। कसरी भन्दा जस्तै एउटा वस्तुको इपी, एउटा एक्स भन्ने वस्तु रहेछ, यसको इपी चाहिँ 0.75 छ, एउटा वाइ भन्ने वस्तु छ, यसको इपी चाहिँ 3.5 रहेछ। यो दुइटाको मिनिङ त फरक हुन्छ नि त होइन। यो यसको 0.75 भन्नुको मिनिङ यहाँ चाहिँ 1%ले प्राइस बढायो भने यसको क्वान्टिटी डिमान्ड चाहिँ 0.75%ले मात्रै घट्छ भने हो। अनि यहाँ चाहिँ 1%ले प्राइस बढायो भने यहाँ चाहिँ डिमान्ड, क्वान्टिटी डिमान्ड कतिले घट्छ, 3.5%ले घट्छ भने हो। कुन वस्तुमा मूल्य बढाउनु पर्ला, कुन वस्तुमा मूल्य घटाउनु पर्ला भन्नु त? यो दुईटा वस्तुमा यो प्राइस इलास्टिसिटी अफ डिमान्डको मिनिङ यस्तो हुन्छ। अनि यसको आधारमा कुन वस्तुको मूल्य बढाउनु पर्ला, कुन वस्तुको मूल्य घटाउनु पर्ला भन्नुहोस् त? कुनको मूल्य बढाउनु पर्छ, कुनको मूल्य घटाउनु पर्छ भन्नुहोस्। कुन वस्तुको प्राइस बढाउने, कुन वस्तुको प्राइस घटाउने हो? हो, गुड एक्सको के गर्नुपर्छ, बढाउनु पर्छ, भेरी गुड। गुड वाइको घटाउनु पर्छ हो। त्यसैले यो गुड एक्सको यसको प्राइस चाहिँ बढाउनु ठिक हुन्छ, यसको प्राइस चाहिँ घटाउनु ठिक हुन्छ। त्यसो हो भने कसमा कर लाउनु पर्यो? कर लाउँदा त मूल्य बढ्छ नि त हो। यस्तो खालको प्राइस इलास्टिसिटी अफ डिमान्ड 1 भन्दा कम हुने वस्तुमा चाहिँ जहिले पनि कर लगाउन सकिन्छ। कर कस्ता वस्तुमा लाउन सकिन्छ? मागको मूल्य लोच 1 भन्दा कम भएका वस्तुमा कर लगाउन सकिन्छ भने मागको मूल्य लोच जति धेरै भयो त्यस्ता वस्तुमा के दिने? अनुदान प्रदान गर्नुपर्छ। अनुदान दियो भने मूल्य घट्छ, मूल्य घटेपछि बजारमा वस्तुको माग बढ्छ, त्यहाँबाट सरकारलाई आउने करजन्य आम्दानीहरू पनि बढ्छ। र यदि मागको मूल्य लोच 1 भन्दा कम छ, if demand is inelastic then it is better to increase the price, so it is better to impose taxation on those goods. So if government has to impose tax on goods and services, then government has to find out those goods which are having price elasticity of demand less than 1. And for the subsidy, government has to find out those goods which are having price elasticity of demand more than 1. त्यसैले यो कुरा चाहिँ बुझ्नु पर्यो। ट्याक्स पोलिसी, सब्सिडी पोलिसी सक्यो है। अनि ट्याक्सेबल कमोडिटी पनि यहीँबाट भयो। कुन कुन वस्तुमा कर लाउन मिल्दो रहेछ त भन्दा कस्ता वस्तु खोज्नु पर्यो? बजारमा price elasticity of demand less than 1 भएका है, बजारमा मागको मूल्य लोच 1 भन्दा कम भएका वस्तु खोज्ने, त्यस्ता वस्तुमा चाहिँ कर लगाउनु पर्दो रहेछ। र 1 भन्दा धेरै मागको मूल्य लोच भएका वस्तु खोजेर त्यस्ता वस्तुमा चाहिँ सब्सिडी लाउनु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो है। अब बजारमा मूल्य निर्धारण भनेको थियो नि, यो प्राइसिङ पोलिसी। तपाईँ यदि विक्रेता हो भने तपाईँले चाहिँ ए सूर्य अनुदान दियो भने मूल्य घट्दो रहेछ, मूल्य घटे पछाडि डिमान्ड बढ्छ, डिमान्ड बढ्दा प्रत्येक वस्तुमा ट्याक्स तिर्छ होइन, इन्डाइरेक्ट ट्याक्स थाहा छैन, प्लस टूमा पढ्नुपर्छ त्यति त। इन्डाइरेक्ट ट्याक्स के हुन्छ? इन्डाइरेक्ट ट्याक्स भने वस्तु सेवामा लाग्ने कर हो। अनि जति तपाईँले डिमान्ड धेरै गर्नुभयो त्यति नै इन्डाइरेक्ट ट्याक्स कलेक्सन गर्छ नि त सरकारले। त्यसरी है अनुदान दियो भने मान्छेले बजारमा धेरै किन्छ, जति धेरै किन्यो प्रत्येक वस्तुमा त ट्याक्स तिरेको हुन्छ नि त सरकारलाई, त्यसरी ट्याक्स कलेक्सन गर्न सक्छ भने हो। ल यो एउटा यो बुझ्ने है। अनि त्यस पछाडि जहिले पनि महँगोमा कुन वस्तु बेच्न मिल्दो रहेछ? महँगोमा बेच्न मिल्ने वस्तु भनेको चाहिँ इलास्टिसिटी लेस देन 1 भएको, सस्तोमा बेच्नुपर्ने कुन चाहिँ हो? इलास्टिसिटी ग्रेटर देन 1 भएको वस्तु सस्तोमा बेच्नुपर्छ, इलास्टिसिटी लेस देन 1 भएको वस्तु महँगोमा बेच्नुपर्छ। त्यसैले हाम्रो चाहिँ देश बाहिर महँगोमा बेच्नु छ भने देश बाहिर कस्तो कस्तो डिमान्ड भएका वस्तु खोज्नु पर्यो भन्नु त? देश बाहिर कस्तो डिमान्ड भएका, देश बाहिर कस्तो खालको डिमान्ड भएका वस्तु हामीले चाहिँ खोज्नु पर्यो? इलास्टिक डिमान्ड भएका कि इनइलास्टिक डिमान्ड भएका? यो फेरि हेर्नुहोस् है, इपी ग्रेटर देन 1 छ भने इनइलास्टिक हो, sorry elastic. EP greater than 1 छ भने इलास्टिक डिमान्ड भएको, लोचदार माग भएको भन्ने हुन्छ। लोचदार माग, लोचदार माग छ भने यसलाई महँगोमा बेच्न, यसलाई सस्तोमा बेच्नुपर्छ, महँगोमा बेच्न सकिँदैन। किन? महँगो लाउने बित्तिकै अर्को वस्तु किन्न गइहाल्छ, लोचदार माग, इलास्टिक डिमान्ड। अनि इपी लेस देन 1 छ भन्नुको मिनिङ के हो? यो इनइलास्टिक डिमान्ड हो। मान्छे चाहिँ महँगो भए पनि खासै डिमान्ड चेन्ज गर्दैन, इलास्टिक डिमान्ड हुने बित्तिकै यहाँ चाहिँ महँगोमा बेच्न पाइन्छ। भने पछाडि हामीले नेपालबाट बाहिर वस्तु खोज्नु छ भने, यदि नेपालले विदेशमा वस्तु बेच्नु छ भने, यदि नेपालले विदेशमा वस्तु बेचेर धेरै विदेशी मुद्रा आर्जन गर्नु छ भने नेपालले विदेशी बजारमा इनइलास्टिक डिमान्ड भएका वस्तु उत्पादन गर्नु पर्यो, त्यसलाई चाहिँ एक्सपोर्ट गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ धेरै डलर कमाउन सक्छ भने। So Nepal has to find out inelastic products having inelastic demand in the foreign market so that Nepal can charge a high price and Nepal can earn high amount of foreign currency by selling those products at a higher price in the foreign market. So if Nepal has to gain from international trade, it has to identify first those goods having inelastic demand, then it is better to export those goods into the foreign market. So what we have to do, we have to identify different goods and services that are unique in nature, that can be only produced in our country, that cannot be produced by other countries. So those goods will have inelastic demand and Nepal could earn huge amount of foreign currency by selling those products in international market. त्यसैले नेपालले चाहिँ अरू देशले उत्पादन गर्न नसक्ने विषम प्रकृति, यो हाम्रो अरू देशले प्रोडक्सन गर्न नसक्ने है, त्यस्ता खालका वस्तु बजारमा नपाइने युनिक टाइपका प्रोडक्टहरू हामीले खोज्नु पर्यो, त्यस्ता खालका वस्तु प्रोडक्सन गर्नु पर्यो, अनि विदेशी बजारमा त्यस्ता खालका वस्तु पुर्याउन सक्यो भने महँगोमा बेच्न सक्छौँ र वैदेशिक व्यापारबाट फाइदा कमाउन सकिन्छ। हो, यस्ता खालका पोलिसीहरू यो माइक्रो इकोनोमिक्सको एउटा प्राइस इलास्टिक डिमान्ड भन्ने टपिकलाई युज गरेर फर्मुलेट गर्न सकिन्छ। त्यसैले माइक्रो इकोनोमिक्स युजफुल छ भन्न पाइयो है। ल, अनि अर्को चाहिँ यो मार्केट म्यानेजमेन्ट पोलिसी भन्ने हेर्नुहोस् त है। त्यो जडीबुटीहरू, यार्सा गुम्बा जस्ताहरू, अनि सगरमाथाको पानी भन्ने कुरा, यस्ता यस्ता कुराहरू पठाउन पाइयो नि त होइन। अब यो मार्केट म्यानेजमेन्ट पोलिसी भन्ने चाहिँ दुईटा के, एउटा चाहिँ सिलिङ प्राइस, यो भने चाहिँ म्याक्सिमम प्राइस, यो भने चाहिँ अधिकतम मूल्य नीति, अधिकतम मूल्य नीति लागू गर्नुपर्छ सरकारले। कहिलेकाहीँ कुनै वस्तुको मूल्य बजारमा धेरै भयो, सबैले किन्न सक्दैनन् भने त्यस्तो खालको वस्तुमा चाहिँ अधिकतम मूल्य नीति भन्ने लागू गर्नुपर्छ है। अधिकतम मूल्य नीति लागू गर्नुपर्छ। त्यो अधिकतम लागू मूल्य नीति भनेको चाहिँ हिजोको पोइन्ट्सहरू बुझाएको, हिजोको कुन कुन पोइन्ट्सहरू थियो नि मैले भनिदिनु पर्ने त्यो पोइन्ट्सहरू है। ल जस्तै यहाँ हेरौँ है त, ध्यान दिउँ अलिकति, नबुझे पनि खासै समस्या हुन्न, बुझे जस्तो गर्नु न। यतापट्टि क्वान्टिटी डिमान्ड छ, यतापट्टि चाहिँ के छ, प्राइस छ है। यदि बजारमा चाहिँ डिमान्ड र सप्लाईले वस्तुको मूल्य डिटरमाइन गर्यो भने मानौ यो चाहिँ कति भयो, 200 रुपियाँ प्राइस भयो मानौ।
This 200 rupees price is fixed by the market. It is fixed by the market depending on demand supply interaction, right? तर let us assume that this 200 rupees is not, this 200 rupees cannot be paid by all the section of the society. Right? There is a certain section of the society having low level of income which is incapable to pay rupees 200 for that particular commodity. And government as a welfare oriented government may decide maximum price that that seller of this product can be charged as rupees 120. Now this 120 can be afforded by that marginalized section of the society, and this type of pricing is called, this is called ceiling price. This is called ceiling price. So the motive behind determining ceiling price is to support poor section of the society, to support marginalized section of the society. And by implementation of that type of ceiling pricing policy, now government can promote welfare of the society. Oh, this is called price management policy. यसलाई के भन्न पायो भने 200 रुपियाँ बजारले निर्धारण गरेको, यो 200 रुपियाँ सबै मान्छेले तिर्न सक्छन् भन्ने छैन। समाजमा रहेको गरिब वर्ग हुन्छ, विपन्न वर्ग हुन्छ, पछाडि परेको वर्ग हुन्छ, आम्दानी न्यून भएको वर्ग हुन्छ, सीमान्तकृत वर्ग हुन्छ। त्यस्तो वर्गले 200 रुपियाँ तिर्न नसक्ने अवस्थामा त्यसलाई समर्थन गर्न सरकारले अधिकतम मूल्य 120 लागू गर्नुपर्छ भनेर यस्तो खालको प्राइस फिक्स गरिदियो भने त्यसलाई के भन्छौँ? अधिकतम मूल्य भन्छौँ है। अधिकतम मूल्य, नियन्त्रित मूल्य हो, यसलाई सिलिङ प्राइस भन्छ। यस्तो खालको मूल्य फिक्स गर्न पहिला सन्तुलित मूल्य त थाहा हुनु पर्यो नि त, बजारको सन्तुलित मूल्य थाहा हुनु पर्यो। त्यसैले बजारको सन्तुलित मूल्य थाहा पाउने भने बजार सन्तुलनले हो। त्यसैले बजार सन्तुलन भन्ने कुरा चाहिँ कहाँ आउँछ? माइक्रो इकोनोमिक्समा। ल, मैले जे भने त्यो भन्न मिल्छ, त्योभन्दा अरू भन्न मिल्दैन। एउटा यो भयो। अर्को अब सपोर्ट प्राइसिङ पोलिसी भन्ने हुन्छ। सपोर्ट प्राइस अथवा फ्लोर प्राइस। फ्लोर प्राइस यसलाई चाहिँ न्यूनतम मूल्य नीति भन्छ, न्यूनतम मूल्य नीति। अब यो चाहिँ कस्तो खालको हो भने कुनै एउटा वस्तुको एउटा प्रोड्युसर रहेछ, जस्तै फार्मरहरूमा लागू हुन्छ कि यो चाहिँ है, सानसाना कृषकहरूले भर्खर भर्खर उत्पादन सुरु गरेका छन्, उनीहरूको बार्गेनिङ क्यापासिटी छैन। ल मानौ यो चाहिँ डिमान्ड रहेछ, यो चाहिँ सप्लाई कर्भ रहेछ कुनै तरकारीको है त, तरकारीको सिजनल तरकारीको डिमान्ड कर्भ र सप्लाई कर्भ रहेछ। बजारमा डिमान्ड र सप्लाईबाट प्राइस फिक्स गर्दाखेरि 10 रुपियाँ पर केजी आयो है, 10 रुपियाँ पर केजी आयो बजारमा। जस्तो हेर्नु त, यो त जस्तो तरकारी उत्पादन गर्ने कृषकहरू चाहिँ के छन्? ससाना कृषकहरू छन्। अनि त्यो ससाना कृषकबाट तरकारी सङ्कलन गर्ने व्यापारी चाहिँ के छ? यो व्यापारी चाहिँ कस्तो खालको छ? ठुलो खालको व्यापारी छ, क्षमतावान व्यापारी छ, क्षमता भएको व्यापारी छ है। So there are small farmers which are producing vegetable and the trader who collect those vegetable from small farmer is having high capacity in the market. यो चाहिँ लार्जर छ भने पछाडि कसको बार्गेनिङ पावर बढी हुन्छ यहाँनिर? व्यापारीको। बेच्ने भए बेच, नत्र लैजा तेरो तरकारी, त जस्ता तरकारी बेच्ने कति छन् कति छन् भनिदिन्छ। लौ न हजुर त्यसो भए 10 रुपियाँ भए पनि बेचौँ भन्ने खालको स्थिति पुर्याइदिन्छ फार्मरको। कसले? ठुल्ठुला व्यापारीले है। अनि दैनिक ज्याला मजदुरीमा काम गर्ने मान्छे अनस्किल वर्कर हुन्छ नि, हो त्यो अनस्किल्ड वर्करको पनि त्यस्तै हुन्छ, स्किल छैन, क्षमता छैन भन्छ भने सबैभन्दा कम ज्याला तिर्न खोज्छ। त्यो काम लाउने मान्छेले सबैभन्दा कम उसलाई वेज तिर्न खोज्छ। ए काम गर्ने भए गर, नत्र तिमी जस्ता कति छन् कति छन् काम गर्ने भन्छ है। हो, अब यस्तो नहोस् भनेर त्यसै हेर्नु त बजारमा त जम्मा 10 रुपियाँ, यो पैसाले त के आउने हो र, केही पनि आउँदैन। त्यो बिचरा मान्छे कहिले पनि अब खेतीपाती गर्दैन, अनि उसले चाहिँ आफ्नो स्वाभिमान नै गुमाएको जस्तो फिल हुन्छ, ऊ चाहिँ मन खिन्न बनाएर घर जान्छ। त्यसरी ससाना फार्मरलाई प्रोटेक्सन गर्न सरकारले के गर्छ भने मिनिमम प्राइस पोलिसी फिक्स गर्छ। मानौ मिनिमम प्राइस चाहिँ 60 रुपियाँ तिमीहरूले तिर्नै पर्छ भनेर त्यो व्यापारीहरूलाई तिमीहरूले 60 रुपियाँ तिर्नुपर्छ पर केजीको भनिदियो भने अब फार्मर त खुसी भएर प्रोडक्सन गर्छ। That is called support price policy, floor price policy. यसलाई मिनिमम प्राइस पोलिसी पनि भन्छ। हो, यो चाहिँ कसको लागि रहेछ? ससाना फार्मरहरूलाई सपोर्ट गर्न, अनस्किल्ड लेबरहरूलाई सपोर्ट गर्न। न्यूनतम ज्याला नीति भन्ने सुन्नु भएको छ नि होइन? न्यूनतम ज्याला नीति भन्ने सुन्नु भएको छ, minimum wage rate policy. So this is also called support wage rate policy. ल, यस्ता खालका नीति यो मार्केटको के छ भन्ने त थाहा पाउनु पर्यो नि त। So this is how micro economics can be applied theoretically as well as practically, and in that way microeconomics helps policy maker to formulate better policies for welfare of the society है। यो मैले थ्योरिटिकल कुरा बुझाएको, नेपालमा छ कि छैन तपाईँहरूले खोज्ने, त्यो मेरो काम होइन है। अब कहाँ नेपालमा सरकार गतिला छन् र भने नेपालमा कहाँ यसरी सोच्ने छन् त सरकार? नेपालमा त लुट्न सके लुट कान्छा नेपालमा यसो छुटवाला हो नि त यहाँ त। अनि कहाँ नेपालमा यस्तो हुन्छ त नि? नेपालमा उखुहरूको छ तर किसानले पैसै पाउँदैन। एकचोटि यहाँ आन्दोलन गर्नुपर्ने कन्डिसन थियो। हाम्रो धानहरूमा गहुँहरूमा प्राइस त फिक्स गर्छ तर खासै इम्प्लिमेन्टेसन त्यस्तो हुँदैन। नेपालको कुरै छोडौँ न, नेपाल त अचम्मको देश पो हो त हो। यहाँ त मैले तपाईँहरूलाई बुझाएको पो हो त कुराहरू है। प्र्याक्टिकलमा अलिअलि छ, वेज रेट न्यूनतम यति दिनुपर्छ भन्ने छ है, धानहरूमा तोकेको छ, तिनीहरूमा तोकेको छ। ल अब अगाडि बढ्ने माइक्रो इकोनोमिक्सको लिमिटेसन्स अफ माइक्रो इकोनोमिक्स। ल अब यो चाहिँ यसले वृहत आर्थिक समस्याहरूलाई, आर्थिक समस्या र मुद्दाहरू व्यवस्था गर्दछ। It ignores, लेख्नु है इङ्ग्लिसमा, व्यवस्था गर्दछ। It ignores major macroeconomic issues and problem, जस्तै गरिबी, असमानता, बेरोजगारी भन्ने कुरा यसले हेर्दैन है। It ignores major macroeconomic problems and issues है। यसले व्यक्तिगत आर्थिक गतिविधि मात्रै समावेश गरी, यसले व्यक्तिगत आर्थिक गतिविधि मात्रै समावेश गर्ने भएकाले यसको प्रयोग सीमित हुने गर्दछ। यसको प्रयोग सीमित हुन्छ। It has limited application as it is only concerned with microeconomic variables. It has limited application as it is only limited up to microeconomic variables. दोस्रो है, पूर्ण प्रतिस्पर्धा बजार तथा स्रोत साधनको पूर्ण रोजगारी जस्ता अव्यवहारिक मान्यतामा आधारित हुने, अव्यवहारिक मान्यताहरूमा आधारित हुने। It is based on unrealistic assumptions like perfect competition and full employment of resources. ल यो पनि लेख्न पाइयो है। अनि अर्को भनेको चाहिँ सरकारको भूमिकाको व्यवस्था गर्दछ। सरकारको भूमिका चाहिन्छ कि चाहिँदैन? सरकारको भूमिका व्यवस्था गर्ने। It ignores the role of government which is important in market correction है। ल यति कुरा लेख्ने, अरू लेख्नु पर्दैन। माइक्रो इकोनोमिक्समा यति कुरा जान्नु होला, अरू यसमा धेरै जान्नु परेन। अब त्यो माइक्रो इकोनोमिक्सको बेस्ट डेफिनेसन भन्ने कुरा चाहिँ मैले एउटा युट्युबको लिङ्क दिन्छु, त्यसमा हेर्नु होला, बुझ्नु भएन भने मलाई भोलि सोध्नु होला है। ल यो लिमिटेसन्स अफ माइक्रो इकोनोमिक्समा यति कुराहरू बुझ्नु पर्यो है। कसको भूमिका के को अरे, के को भूमिका भने यसले वृहत आर्थिक समस्या र मुद्दाहरू व्यवस्था गर्दछ। ल अब म्याक्रो इकोनोमिक्समा जाउँ है। म्याक्रो इकोनोमिक्स बृहत अर्थशास्त्र। ल अब सिधै लेखौँ, अर्थतन्त्रका समग्र मुद्दा, व्यवहार र समग्र आर्थिक कार्य सम्पादनसँग कार्य सम्पादनको समग्र अर्थतन्त्रका समग्र मुद्दा, व्यवहार र समग्र आर्थिक कार्य सम्पादनको अध्ययन तथा विश्लेषणसँग सम्बन्धित अर्थशास्त्रको शाखालाई बृहत अर्थशास्त्र भनिन्छ। The branch of economics which is related to study and analysis of study and analysis of study and analysis of macroeconomic relation, variables and performance of an economy is called macroeconomics. यसमा नबुझ्ने कुरा केही पनि छैन है। अनि गभर्मेन्टको रोलै हुँदैन भन्ने मान्यता हो नि त, त्यसको अजम्सन नै के हो भन्ने कुरो बिर्सिनु भएन नि त साथी हो। हिजो अस्ति नै पढाइसकेको छ त। आर्थिक कल्याण भने चाहिँ consumer welfare, consumer surplus, producer surplus maximum हुनु भने इकोनोमिक वेलफेयर है। यसको प्रमुख उद्देश्य बृहत आर्थिक चरहरूको बृहत आर्थिक चरहरूको यसको प्रमुख उद्देश्य बृहत आर्थिक चरहरूको मान मापन गर्ने र उतार चढाव नियन्त्रण गरी उतार चढाव नियन्त्रण गरी उतार चढाव नियन्त्रण गरी एकैछिन ल।
एकैछिन ल, म अहिले आइहालेँ ल, पर्खनु ल। कुन बुझ्नु भएन रे? यसको प्रमुख उद्देश्य वृहत आर्थिक चरहरूको मान मापन गर्ने र उतार चढाव नियन्त्रण गरी लेख्नुभयो। यसको प्रमुख उद्देश्य वृहत आर्थिक चरहरूको मान मापन गर्ने र उतार चढाव नियन्त्रण गरी वृद्धि र स्थायित्वोन्मुख वातावरण सुनिश्चित गर्ने हुन्छ। वृद्धि र स्थायित्वोन्मुख वातावरण सुनिश्चित गर्ने हुन्छ। वृद्धि र स्थायित्व उन्मुख वातावरण सुनिश्चित गर्ने हुन्छ। एकछिन ल, त फोन आएको आइपो गर त हो। अँ, 10 बजेपछि फोन गरौँ भन्नुपर्ने स्थिति पो छ त हौ। एक नम्बरको पोइन्ट यति राम्रो अक्षर नि बुझेन भने हे तेरिका। अर्थतन्त्रका समग्र मुद्दा मै बुझ्न बिर्से, अक्षर बिर्सेन क्या हो। अर्थतन्त्रका समग्र मुद्दा कमा व्यवहार र समग्र आर्थिक कार्य सम्पादनको अध्ययन तथा विश्लेषणसँग सम्बन्धित अर्थशास्त्रको शाखालाई ए यही थियो होइन, यही थियो होइन। युवराजजी धन्यवाद, तर के को बधाई दिनु भएको हो? ल बुझ्नुभयो होला नि अहिले होइन? ए यो के गर्नु यसो गर्नु नभन्नु न। ल यसको अङ्ग्रेजी लेखाउन हौ। यसको पहिला यसको प्रमुख उद्देश्य वृहत आर्थिक चरहरूको मान के लेखे यार मैले, मापन गर्ने र उतार चढाव नियन्त्रण गरी वृद्धि र स्थायित्वोन्मुख वातावरण सुनिश्चित गर्ने हुन्छ। ए अर्थ पो लेख्दै थियौँ त हौ, सुनिश्चित गर्ने हुन्छ। ल लेख्नुहोस् त इङ्ग्लिसमा। ल यसको लेखिहालौँ त। The major objective of macroeconomics, major objective of macroeconomics is to determine values of macroeconomic variables, to determine values of macroeconomic variables and help in ensuring growth and stability oriented environment, stability oriented environment by controlling fluctuations, Controlling fluctuations. अनि आफ्नै अक्षर नचिनिरह्यो भने मलाई पो आपत पर्यो एकछिन। फेरि फोन आयो। ए लेख्दै हुनुहुन्छ नि होइन? लेख्दै। ल यहाँसम्म लेख्नुभयो है। अब यसको विकास र अब मोबाइल अफ गरिसकेँ मैले, यो कहाँ उल्टो पेनले पो लेख्न थाल्यो हो। यसको विकास र विस्तार लेखौँ है। ल यसको विकास र विस्तार बेलायती अर्थशास्त्री हरिबहादुरले गरेका थिए होइन त। बेलायती अर्थशास्त्री जेएम किन्सले, ए कहाँ जेके किन्स हुन्छ, जेएम किन्सले मुस्कानको आइछ, अर्थशास्त्री जेएम किन्सले गरेका हुन्। विशेष गरी सन् 1930 को दशक पश्चात यसको विस्तार भएको हो। It is developed and expanded by, फेरि फोन आयो हौ। होइन होइन रमिताजी, फर्स्टमा हिस्ट्री लेखेर राख्नु पर्दैन, कन्सेप्ट भन्यो भने हिस्ट्री राख्नु, तर सिधै राख्नुपर्छ है। भने आज डिस्टर्ब भयो, सरी है त्यसको लागि। अब फोन उठाउनै पर्छ हो, नत्र गाली पो खाइन्छ त है, गाह्रो छ त नि है। अहिले घर निकाला भयो भने फोन उठाएन भने को जिम्मेवार हुने? त्यसैले यसो मिलाउनु पर्छ। बरु एक दिन म डबल पढाउँछु नि त। पीडा त गाह्रो छ त हो, के गर्नु अब।
ल, it is developed and expanded by British economist J.M. Keynes 1930s, especially after the Great Depression of 1930s। ल यति लेख्ने ल यसको अर्थमा चाहिँ कहाँ सुरु हुनु, 7 वर्ष भइसक्यो नि यहाँ, तेरि कहाँ सुरु हुनु, 7 वर्ष भइसक्यो। ल अगाडि बढौँ है त। अब यो बुझ्नुभयो नि होइन, यसमा के छ, बृहत अर्थशास्त्र भने अर्थतन्त्रका समग्र मुद्दाहरू हेर्छ भन्ने हो होइन। यसको मुख्य उद्देश्य जस्तै हेर्नु त यहाँनिर यो बृहत आर्थिक चरहरूको मान मापन गर्छ। म्याक्रो इकोनोमिक भेरिएबल भनेको जस्तो हाम्रो जिडिपी होला है, इन्फ्लेसन होला, मनी सप्लाई होला, इकोनोमिक ग्रोथ होला, यो कुरा कति छ, यसमा उतार चढाव के आइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ म्याक्रो इकोनोमिक्सले हेर्छ भने है। अब त्यता छोडौँ न, यतातिर ध्यान दिउँ। अब मैले छोडिसकेँ भनिसकेँ, अब फोन नगर, म आउँछु प्रिय एकछिनमा भनिसकेँ, ए मतलब फोन गर्छु भनिसकेँ। ल यता उल्टो बुझ, यता ध्यान दिउँ है। यो च्याट अफ गर्नुपर्छ कि क्या हो। ल यसले हेर्नु त समग्र अझ नेपालीमा अब इङ्ग्लिसमा बुझाउँछ है। So mainly macroeconomics is concern towards determining values of different macro variables such as GDP, inflation, money supply, economic growth, poverty, unemployment. These types of macroeconomic variables are determined by macroeconomics. It also observes how those values are changing, and by observing direction of change in those values, it formulates policies that are required for maintaining growth as well as stability in the nation भन्न पाइयो है। ध्यानै बिग्रियो है। तपाईहरुलाई जीके को म एउटा फाइल पठाउँछु, यसो गर्ने म एकछिन कुरा गर्छु ल, अब तपाईहरुसँग धेरै भयो कुरा नगरेर, हिजो पनि क्वेसन सोध्दै हुनुहुन्थ्यो है। म यसलाई बुझाउँछु, पख्नुहोस् है त। ल म एकैछिन सिकाउँछु ल, अहिले पख्नुहोस्। अब यो तपाईँहरूको अलि यो कन्सन्ट्रेसन बिग्रो, ध्यानै बिग्रो होइन, अलिकति म कुरा बुझाउँछु है। अविनाश भाइ म एकैछिनमा त भाइ भने नरिसाउनु ल, म तपाईँलाई एउटा भिडियोको लिङ्क पठाउँछु। के गर्नु भने केही नगरौँ, यसलाई फेरि सरले पढाउनु छोडेर चाहिँ भिडियो हेर भन्यो नभन्नु होला। मेरै युट्युब च्यानलमा मैले एउटा भिडियो राखिदिएको छु, which definition of micro is best, which definition of macro is best, यसो एकचोटि हेर्नु होला, बुझ्नु भएन भने म छँदैछु नि है। नत्र नोट चाहिन्छ भने म त्यसलाई टक्क नोटमा पनि राखिदिउँला, केही बाउल्डिङको डेफिनेसन हो, त्यसलाई मजाले 4-5 वटा कुराहरू लेख्नु, आनन्दले हेर्न सकिन्छ है। ओके ल अब यहाँ ध्यान दिनुहोस्, एमसिक्यू त्यस्तो गाह्रो आउँदैन, इकोनोमिक्सको नर्मल आउँछ। यहाँ कुन कुन टपिक भनेको छ त्यो अनुसारको तपाईँहरूलाई एमसिक्यू मैले अबको 10 दिन जतिमा एउटा फाइल पठाउँछु ल, 10 दिन जतिमा है। तिलक महरा भनेर हेर्नु न, ए नाम त हिजो अर्कै भनेको थिएँ क्या हो है। 10 दिन जतिमा डेटा प्लस अरू सबै के के पढ्ने, म चाहिँ इङ्ग्लिस नेपालीको चाहिँ सबै डेटा दिन्छु है। ए 10 दिनमा पछि इक्जाम हो, यसलाई त्यसो भए 5 दिनपछि दिन्छु, 5 दिनमा दिन्छु ल, आफ्टर 5 डेज है। अनि एउटा क्लास पनि गराउँछु म त्यस पछाडि, तपाईँलाई एउटा क्लास पनि गराउँछु। हिजो के भनेको थियो नाम? ए तिलक महरा भनेर सर्च गर्नु न है, त्यहाँ चाहिँ छ। अनि तपाईँहरूलाई एक दुईवटा क्वेसनको एन्सर दिन्छु म है। जस्तो 10 मार्क्समा यो माइक्रो म्याक्रोबाट खासै क्वेसन सोध्दैन हुनुहोस् एडिबिएलमा, त्यस्तो धेरै क्वेसन यहाँबाट खासै सोध्दैन। क्वेसन भनेको तपाईँहरूको एडिबिएलको इक्जाममा चाहिँ कहाँबाट सोध्छ भने लिबरलाइजेसन ग्लोबलाइजेसनबाट सोध्छ, मोनिटरी फिस्कल पोलिसीबाट सोध्छ, इन्फ्लेसनतिरबाट सोध्छ, क्यापिटल मार्केट मनी मार्केटबाट सोध्छ है। योभन्दा इजी तरिका हुँदै हुँदैन नि।
हो, आज थर्ड क्लास हो। होइन, डाटाहरू त्यस्तो धेरै हेर्नु पर्दैन, म डाटा मेन मेन सिकाउँछु है। गफ आज गफै गरौँ न त। ए आज बुक भट्टाटेट प्रिन्टमा गइसक्यो, अब भोलि या पर्सितिर आइपुग्छ ल, प्रिन्टमा गइसक्यो। यता बुकको कुरा नगरौँ न अहिले है। अरू तपाईँहरूको अरू क्वेसन सोध्नु त म फटाफट आन्सर भन्छु। कति 5 नम्बरमा कति लेख्ने, 10 नम्बरमा कति लेख्ने भन्दै हुनुहुन्थ्यो है। हो स्नेहाजी, हो सूचक हो। उडानको एनबिएलको इङ्ग्लिस मिडियमको बुक आउँदैछ होला, आउँदैछ, सरले रेडी गर्दै हुनुहुन्छ। राइटिङ चिन्ने हुनु पर्यो, त्यस्तो राइटिङ धेरै खतरा पनि हुनु पर्दैन। ल यसो है, तपाईँहरूलाई चाहिँ कन्सेप्ट भन्यो भने चाहिँ यसको थोरै हिस्ट्री पनि जोड्नुपर्छ, थोरै है, थोरै जोड्नुपर्छ। यसले विकास गरेको यहाँबाट आएको भन्ने कुरा त्यति जोडेपछि पुग्छ, अरू हेर्नु पर्दैन है, नम्बर 1। अनि मिनिङ भन्यो भने सिधै त्यसको अर्थ लेख्ने, यसले के भनेको हो भन्ने कुरा है, डाइरेक्टली लेख्ने, अरू लेख्नु पर्दैन। अनि त्यस पछाडि 5 नम्बरमा सोद्धाखेरि पनि कन्क्लुजन थोर थोरै त चाहिन्छ, 1.5 पेज जति लेख्ने, धेरै लेख्नु पर्दैन। अनि 10 नम्बरमा सोद्धाखेरि 2 पेजेस मिनिमम लेख्नुपर्छ, यतापट्टि र यतापट्टि, त्यो अनुसार कन्टेन्ट कभर अप गर्नुपर्छ। अरू चाहिँ के चाहियो भन्नुहोस्। अँ भने यहाँ मुड नै बिग्रो तपाईँहरूले के के भनेर। म त अनइम्प्लोइड, कुनै पनि ब्याङ्कमा होइन नि। पोइन्ट्सहरू 5 नम्बरमा 7 देखि 8वटा लेख्ने, 10 नम्बरमा 11-12वटा चाहिँ यसो सम्झिराख्ने। फेरि फोन आयो यार मेरो। म आज यहीँ एन्ड गरौँ क्लास, भोलि पढाउँला हुन्छ? म निस्किनु पर्ने भयो, भोलि गरौँ ल क्लास है। है त्यही गरौँ ल, नरिसाउनु ल। म सबै शनिबार पनि गराउँछु बरु क्लास यसको सट्टा है। है ल ल thank you. ल आज यति गरेँ ल है, म यसलाई भोलि मजाले पढाउँला, शनिबार पनि क्लास गरौँला है। हस्, thank you. हस् हस् रञ्जनाजी।